हामी ब्याक स्टेजमा छौँ र डे वान अनि डे फाइनल भने पनि यही हो mister Mahanagar. This is very first time भर्खरै 55 केजी वेट क्याटेगोरीको एथलिट स्टेजबाट फर्किसक्नु भएको छ। Tag number 15। Hello hello hello, नमस्ते।
नमस्ते।
मेरो फिटनेस हेर्नु भएको छ?
या।
ओ त्यहाँबाट तपाईँलाई हेर्दैछौँ, के भन्नुहुन्छ?
हजुर ठिक छ। अनि के भन्नु, फर्स्ट हो।
यो कतिचोटिको स्टेज हो? फर्स्ट।
हजुर
एकचोटि बेस्ट पोज हेरौँ न, तपाईँलाई हेर्न एकदम आतुर छु त्यो।
हो, ल्याइदिउँ।
हो दिउँ न, ऊ त्यहाँ त्यहाँ त्यहाँ। Okay, yeah yeah. Oh my God, thank you man. What energetic and यो एकदमै हाई एनर्जीसँगको स्टेज पर्फर्म कस्तो भयो?
एकदम राम्रो,
एकदमै राम्रो भयो है।
सकेको राम्रो दिइरहेछ।
ओके, हामी ट्याग नम्बर 19सँग जान्छौँ। भर्खरै स्टेजमा बेस्ट पर्फर्म गरेर आउनुभयो, कस्तो लाग्यो?
खुसी नै लागिरहेको छ।
मेरो फिटनेसको सबैलाई आज यो पोजले चाहिँ मलाई कसैले बिट गर्न सक्दैन भन्ने एउटा पोज दिनुहोस् त, कुन चाहिँ पोज थियो?
त्यो चाहिँ ब्याक नै होला, ब्याक double bicep.
Okay, nobody can beat. Okay, thank you. हामी ब्याक स्टेजमा छौँ। Okay, thank you thank you. के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै तपाईँको फ्यान र फलोवरलाई?
होइन, सबैले सपोर्ट गरिदिनु होला, होइन, मेरो फिटनेसलाई subscribe गरिदिनु होला, like.
Like, yeah yeah yeah, you may go, you may go. Thank you thank you thank you.
हस्, thank you.
55को फाइनलको लागि अगाडि बढ्दै हुन्छ। तपाईँलाई हामी tag number 18, hello, say something. Wish you all the best.
Thank you sir.
Tag number 13, say something.
First time experience हो, रमाइलो भइरहेछ मलाई त।
रमाइलो भइरहेछ। Wish you all the best, good luck for the stage. Tag number 17, हाम्रो एकदमै चक्लेटी भाइ हतार भइरहेछ जाँदा जाँदै।
And enjoy our show and like and share.
Yeah, thank you man, wish you all the best, good luck.
Thank you, brother. Share that.
ब्याक स्टेजमा छौँ र तपाईँले हेर्दै हुनुहुन्छ है, सबै वालमा चाहिँ प्लास्टिक कोटेड गरेर चाहिँ, यसलाई कोटेड चाहिँ भन्दैन, टेम्पोररी प्लास्टिक कभर गरेर यहाँको गुड्सहरू नबिग्रियोस् भनेर। ट्याग नम्बर 2 and 222सँग हामी आइसकेको छौँ। हेलो नमस्ते, लास्ट our excitement कस्तो छ?
हेलो नमस्ते, ठिकै छ।
ठिकै छ है। यो एकदमै हाइप अनि फुल अफ एनर्जीको के हो सेक्रेट
यो मेरो त खास प्रिपरेसन पनि अलि राम्रोसँग गरेको थिएन हजुर, अलि टाइम लङ लिन पाएन, त्यही पनि अब आफूलाई चाहिँ ठिकै छ भनेर रेडी चाहिँ गरेर यो स्टेजसम्म आएको छु।
हो?
हेरौँ बाँकी के हुन्छ।
Okay, wish you all the best for the stage. हामी ब्याक टु ब्याक एथलिटसँग जाँदैछौँ। ब्याक स्टेज र ब्याक स्टेजको क्राउडमा आइसकेको छौँ। केबिबिएफएको पूर्ण सहयोगमा सपोर्टमा यो इभेन्ट सञ्चालन हुँदैछ। Tag number 2 and 6 26। Hello नमस्ते।
नमस्ते सर,
हेलो कोच, म केही कुरा सोधिहाल्छु, एकदमै सेक्रेट र प्राइभेट कुरा। के हो यो एकदमै के पो थियो त्यसको नामै बिर्सेँ, के थियो? सुरेश देवा होइन, High voltage. What is this high voltage?
High voltage I don't know, मैले युज गरेको छैन, मलाई थाहा पनि छैन त्यो हाई भोल्टेजको बारेमा होइन। म एउटा नेचुरल गराउने हो, नेचुरलमै ल्याएको छु, नेचुरलमै छ त्यो हाई भोल्टेजको मलाई।
Okay, tag number 26, last hour excitement कस्तो छ?
मलाई एकदम एक्साइटमेन्ट छ। अनि
म ट्याग नम्बर 22 पनि सँगै लिएर आउँछु। यो मे 28 26 तपाईँहरू स्टेजको लागि तयारी हुनुहुन्छ होइन?
हजुर, अल the best brother
दुईजनालाई विस गर्नु पहिला।
तिमीलाई पनि अल the best है, एक नम्बर दिनुपर्छ।
है, तिमीलाई नि।
यो तपाईँहरूको ब्रदरहुड हेर्दै गर्दा, यो टिम हेर्दै गर्दाखेरि तपाईँले भित्र गइसकेपछि उहाँलाई ट्याग नम्बर 26ले 28लाई यो पोजमा त मलाई बिटै गर्न सक्दैन भनेर डाइरेक्ट बिट गर्नु त एउटा के हो
होइन सर, अब त्यस्तो भए हामीले त्यस्तो डाइरेक्टली भन्न सकिन्न होइन, गर्नुपर्छ भने उहाँले अब स्टेजमै देखाउनुहुन्छ क्या।
गर्नुपर्छ यति बेला। अब लास्ट हो, एउटा हेरौँ न यहाँ।
होइन, मलाई त्यो चाहिँ भन्न सक्दिनँ।
ओके my brother,
सबैले मिहिनेत
हजुर,
लास्ट our उहाँलाई एउटा बिट गर्नुहोस्, एउटा पोज,
अब म यही पोज भनेर के हो भन्नु, अब जसले देखाउनु मेरो फेभरेट पोज
तपाईँको बेस्ट फेभरेट पोज हो। उनले गर्ने त तपाईँले पम्प अप गर्नु
यो मेरो, तर उसलाई चाहिँ बिट गराएन फेरि मैले, होइन मलाई अब
गर्नुपर्छ। हो, एउटा तपाईँको बेस्ट पोज.
मेरो बेस्ट पोज त मलाई अब कुन लाग्छ भने खै अब double
देखाइदिनु।
Okay, wish you all the best both of you. तपाईँहरूलाई यो फर्स्ट मिस्टर महानगरमा तपाईँहरूको नाम दर्ज हुँदैछ, पोजिसन म्याटर भएन, आफ्नो बेस्ट गरेर आउनुहुन्छ होइन। लास्ट आवरमा तपाईँलाई हेर्दै गरेको उहाँहरूलाई म्यासेज के छ?
म्यासेज अब यो हाम्रो फर्स्टचोटि हो महानगर मिस्टर काठमाडौँ नै भनौँ, काठमाडौँ। यसमा अब हामीले सब के अरे पार्टिसिपेट गरेर हामीले हेल्प गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। खेलाडीहरूलाई एकदम राम्रो चान्स दिनुभएको छ होइन, नयाँ खेलाडीहरूले पनि चान्स पाएको छ अहिले यसपालि। राम्रो छ, फेयर छ गेम, राम्रो लाग्यो मलाई।
Thank you. म तपाईँसँगै लास्टमा तपाईँ स्टेज जाँदै हुनुहुन्छ, तपाईँको फ्यान फलोवर, तपाईँको फ्यामिलीलाई के म्यासेज छ?
अब सबैले सपोर्ट गर्नु, खेलप्रति सबैजनाले अब सपोर्ट गर्नु, सहयोग गर्नु।
यो खेल भनेको एउटा व्यक्तिगत खेल मात्रै होइन, बिस्तारै विकास हुँदै गयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि परिचिति होस् होइन। खेल क्षेत्रमा लागेका अगुवाहरूले पनि यसभित्रलाई अलिकति सहयोग गर्नुपऱ्यो। अब कसैलाई हेपा प्रविधि गर्नु भएन होइन। अब यहाँ जजमेन्टमा पनि अब कसलाई के गर्ने के नगर्ने भने पहिल्यै जज तयारी राख्नु भएन। मेरो अझ त मेरो अब मेरो यो मेरो एउटा पर्सनल कुरा भनायो। अब यो जुन पुरस्कारको वितरणको राखेको छ नि, त्यो पनि मसलको साइज अनुसार दिनु भएन। जस्तो हेभी वेटलाई कसलाई 5 लाख 6 लाख छ भने अब निम्न अब 60 65 55लाई त्यो तरिकाले पनि मेरो कुरा सुन्नु न, हरेक खेलाडीहरू जुझ्न गइसकेपछि उनीहरूले पनि सोचेको त्यही हुन्छ क्या, बुझ्नु भएन।
त्यस्तो भनेको छैन नि त्यहाँ हेभी वेटलाई। ओके,
अब कोही त्यो वेट चाहिँ हेभी हुन्छ, अब मान्छे चाहिँ अब जस्तो म 40 इयर रे मानौँ, 30 इयर रे 13, त्यो भएर त भएन नि। खेलाडीहरूलाई चाहिँ जे भए पनि पुरस्कारले पनि अलिकति उत्साह दिन्छ के, गरौँ गरौँ भन्ने हुन्छ नि होइन। त्यही हो, अरू त के भन्नु
भनेको तपाईँ आफ्नो बेस्ट दिएर आउनुहुन्छ।
भन्नु। बेस्ट 100मा 200% बेस्ट हो मेरो आफ्नो तरिकाले। अब बाँकी अरूले मेरो लागि कोच भनेको मै हो, सेल्फ कोच हो, म आफै कोच हो।
हजुरको कोच आउनु भएको छ अहिले? को हुनुहुन्छ? सेल्फ कोच अहिले आफै।
जे गर्छु म आफैले गर्छु, मलाई कोच सोचको आवश्यक परेन।
तर एकदमै बेस्ट पर्फर्म गर्नलाई स्टेजमा प्रपर लिएर आउनलाई त राम्रो कोच हायर गर्नुपर्छ भन्छ नि।
अब आफैले विकास गरेपछि त्यो भोलि आफै थाहा हुने कुरो। अब त्यही भनौँ, अरू के भनौँ।
म तपाईँलाई एकदमै रमाइलो रमाइलो पनि कुरा गर्न मन थियो, आज सेल्फ कोच हुनुहुँदै। Wish you all the best, good luck man.
द्वितीय स्थानमा हुनुहुन्छ च्याम्पियन नम्बर 23 का गौतम अधिकारी, मसल नयाँ बजार भने आजको समूहगत विजेता काउन्सिलमा 26 का सुमित गिरी फिटनेस क्याम्प न्युयोर्कबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र उहाँले गोल्ड मेडल सहित नगद रु 75,000 प्राप्त गर्दै हुनुहुन्छ।
Tag number 23 pump up हुँदैछ। हेलो कोच,
म होइन।
हेलो नमस्ते, तपाईँको नाम?
नमस्ते, गौतम अधिकारी,
गौतमज्यू, कहाँबाट हुनुहुन्छ?
म गोर्खा।
गोर्खाबाट।
हजुर,
अहिले प्रिपेरेसन कुन जिमबाट?
मसल वर्ल्डबाट।
मसल वर्ल्ड नयाँ बजार।
हजुर,
लास्ट आवरको एक्साइटमेन्ट एकचोटि हेरौँ न तपाईँको बेस्ट पोज। ऊ त्यहाँबाट मेरो फिटनेसले तपाईँलाई कभर गर्दैछ। ओके, गौतम अधिकारी 60 KG weight category. Okay, thank you. हामी थोरै गफ गरौँ ल। आज यो प्रिपेरेसन कति समयको थियो?
थोरै छ, एक महिना मात्रै थियो।
एक महिना। गौतमजी के गर्नुहुन्छ यो स्पोर्ट्सभन्दा अरू? स्टुडेन्ट, जब, केमा जब गर्नुहुन्छ?
अरू जब गर्छु। भाइनेट।
भायोनेटमा जब गर्नुहुन्छ। भायोनेटमा जब गर्दै गर्दाखेरि यो टाइम कसरी म्यानेज गर्नुहुन्छ? यति धेरै हार्डवर्क छ, कसरी सम्भव छ?
टाइम त अब रेस्ट टाइमै पुगेन मेन कुरा।
रेस्ट टाइम पुगेन,
बिहान जिम, दिउँसो ड्युटी, फिल्डमा घाममा, फेरि बेलुका जिम।
फिल्ड वर्क गर्नुहुन्छ।
हजुर हजुर,
कति भयो जब गर्नुभएको?
2 वर्ष भइसक्यो।
भायोनेटको जब कस्तो छ?
ठिकै छ, चलिरहेको छ काठमाडौँमा, त्यति मात्रै हो।
काठमाडौँमा सर्भाइभ गर्नलाई कतिको राम्रो छ? सर्भाइभ गर्न सजिलो?
हजुर, यो स्टुडेन्ट होइन अहिले हाल्छ।
स्टुडेन्ट हो त्यो? पढाइ कम्प्लिट गर्नुभयो।
हजुर हजुर,
बडी बिल्डिङ सुरु गरेको चाहिँ कति भयो?
बडी बिल्डिङ त एक महिना मात्रै भयो।
होइन, सुरु गरेको एक महिना भयो,
हजुर, यो अघिल्लो गेम अनि दुईवटा गेम भयो। जिम गरेको चाहिँ 1.5 वर्ष भयो। जिम सुरु गरेको त 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो।
हजुर,
तपाईँले बडी बिल्डिङमा जब डेब्यू गर्नुभयो, दुईवटा गेम कम्पिटिसन गर्नु भइसक्यो, कस्तो देख्नु भएको छ यहाँको भविष्य, फ्युचर के छ यहाँभित्र, कस्तो लाग्छ?
फ्युचर त अहिलेलाई त हामीलाई चाहिँ सम्भव छैन, हामी नर्मल मान्छेलाई चाहिँ बजेट मेन कुरा।
किन बजेट? यो इभेन्ट प्रिपेरेसन गर्न कति खर्च भएको थियो?
यो इभेन्टलाई भयो होला 30-40 हजार जति।
30-40 हजार। तपाईँको जिमले, मसल वर्ल्डले तपाईँलाई केही सपोर्ट गरेको छ?
हजुर हजुर एकदम हजुर।
गरेको छ है। के के सप्लिमेन्टहरू कि अरू पनि
सप्लिमेन्ट त हामी सप्लिमेन्ट नै नलिएर आएको,
सप्लिमेन्ट खानुभएको छैन? तपाईँलाई केही सप्लिमेन्टहरूको नाम थाहा छ जसले बडी ट्रान्सफर्मेसनमा फुड न्युट्रिसन सप्लिमेन्टहरूको केही नाम थाहा छ?
नाम त थाहा छ, प्रोटिन क्रेटिन यताउता त्यस्तो नाम।
नाम चाहिँ थाहा छ तर तपाईँले लिनु भएन।
हजुर लिएको।
के छ फ्युचरमा बडी बिल्डरै बन्ने प्लान छ कि होइन दाइ यो केही समय गर्छु त्यसपछि हेरौँ भन्ने छ, के छ?
अहिलेलाई स्टार्टिङ हो, अब एकचोटि टक्क आफ्नो पहिला बजेट बनाऊँ अनि त्यसपछि बडी बिल्डिङ गर्ने प्लान छ।
एज कति भयो?
एज मेरो 23।
आज यो इभेन्टमा तपाईँलाई सहयोग गर्न को को आउनु भएको छ?
मेरो गुरु, मेरो साथी, दाइ भाइ सबैजना आउनुभएको छ।
Okay okay okay, one and only Asim Babu Gurunge, चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चिनेको छु।
यो इभेन्टमा आसिम बाबु गुरुङले आफ्नो नाम विथड्र गर्नुभयो। लास्ट our प्रिपेरेसनमा कुन तिम्रो सोल्डर इन्जर्ड भयो?
Left left left.
सबैको अगाडि बेइज्जत हुन्छ भनेर विथड्र गरे त होइन नि?
होइन होइन, बेइज्जत त के हुन्थ्यो।
ओके, आसिम बाबु गुरुङे नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको त्यस्तो एउटा हस्ती हो जसले छोटो समय तर अब्बल दर्जाको एथलिट नेपाली बडी बिल्डिङलाई इन्टरनेसनल स्टेजमा लग्छ त आसिम बाबु गुरुङेहरू जस्तो। तर तिम्रो इन्टरनेसनल आइकन को हो एथलिट?
मेरो सन क्लरिडा।
Sun Clarida, but you hat like Kai Greene.
Kai Greene, yes.
Okay, एउटा पोस्टहरू आसिम बाबु गुरुङले स्टेजमा आएर तपाईँलाई पोस्ट नदिए पनि ब्याक स्टेजमा with abdomina Sami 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 for your fan please.
छैन छैन।
Okay, के भन्छौ तिमीले लास्ट आवरमा नाम विथड्र गरेको थियौ?
के भने त्यही अलिकति सोल्डर इन्जुरी भएर चाहिँ विथड्र गरेको होइन। प्रिपेयर चाहिँ त्यस्तो प्रिपेयर चाहिँ थिएन, जे होस् खेल्ने भन्ने चाहिँ सोच थियो।
Did you check that हाम्रो इन्स्टामा तिमीलाई हामीले स्टोरी बनाएको थियौँ, पोस्ट बनाएको थियौँ, हेरेको थियौ?
अँ हेरेँ मैले, किन नहेर्नु, हेरिरहेको।
तिम्रो भोट कति आयो होला खुलासा गरौँ?
भोट त अब खोइ थाहै भएन त्यति कति आयो, बट अलिअलि आयो होला।
बट धेरैले धेरै माया देखाउनु भएको थियो, धेरैको सपोर्ट थियो। नो वरी म्यान, गेम आउँछ फेरि आउँछ फेरि आउँछ, स्वस्थ रहनुपर्छ, be happy.
Okay, see you on November
Yeah, see you on November. What's the name of the game?
world championship.
World Championship. Okay, wish you all the best.
Thank you, thank you, thank you.
Yeah, thank you man. Back स्टेजमै धेरै अपडेट लिएर आउँछु, धेरै एथलिटहरूको प्राइभेट कुरा। हामी त्यहाँनिर एकजना ट्यानिङ गरेको देखाउँदैछौँ, जसले प्री ट्यानिङ कस्तो हुँदो रहेछ त बडी त्यो हेर्न जान्छौँ हामी। आउनुहोस्, हामी छैनौँ। हामी tag number 5 and 6, 56. Hello, एकदमै ह्यान्डसम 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 भाइसँग यता आउनु मलाई।
Hello hello hello.
के खाँदै हो यो?
Allergen
L-arginine. What's the main purpose L arginine?
पम्पको लागि हो।
एकचोटि हेर्छु ल। L-arginine, zinc and folic acid. Okay, यो लास्ट आवरमा यसले के के गर्छ भन्ने हामी यो लिन्छौँ।
त्यही हो, मसल फुलनेसको लागि हो, पम्पको लागि मेन,
पम्पको लागि क्राम्प्स नआओस् होइन, भास्कुलर।
भ्यास्कुलरको लागि।
ओके, कति भयो बडी बिल्डिङ गरेको? योभन्दा अगाडि पनि हाम्रो कुरा त भइसकेको छ होइन। अनि यो एस्थेटिक फिजिक्समा हेर्छु क्या म तपाईँलाई। नाम एकचोटि फेरि भनिदिनुहोस् न।
मेरो सागर लामा।
सागर लामा हुनुहुन्छ। एस्थेटिक फिजिक्स लिएर आज 65 कति?
म यसचोटि 75को लागि खेल्दैछु।
75। ए म्यान, अहिले 75 छौँ त हामी।
अहिले म 75 छैन, म लास्ट टाइम दुई दिनमा फिक्स भएको थियो गेम चाहिँ खेल्ने भनेर। सो 75 थिएँ, तर अनि वाटर कट डाउन गरेर चाहिँ लाइक एक दिनमा चाहिँ 3 किलो डाउन गरेर चाहिँ 72मा भएको थियो कि स्टेज वेट चाहिँ।
ओके ओके, तपाईँले वेइङ गर्दाखेरि 75 थियो।
मैले जिममा वेइङ गर्दाखेरि चाहिँ 75 भएको थियो होइन। त्यसपछि अनि खेल्ने भनेर चाहिँ 2 दिन अगाडि मात्रै फिक्स भयो क्या। सो वेइङभन्दा अघि।
ओके सागरजी, बडी बिल्डिङमा एकदमै मनपर्ने कुरा, तपाईँ के जब गर्नुहुन्छ कि प्रोफेसनल के हो तपाईँको?
हजुर, मेरो म जिम ट्रेनर पनि हो, पिटी पनि दिएर हुन्छु, अनि मेरो क्लोदिङ ब्रान्ड पनि छ।
क्लोदिङ ब्रान्ड आफ्नै छ, के हो नेम?
मेरो वाइडब्लुएफ क्लोदिङ र मेरो टाइमलेस भिन्टेज भन्ने क्लोदिङ छ।
दुईवटा ब्रान्ड आफैले चलाउनु भएको छ। यो सोलो हो?
सोलो, काइन्ड अफ सोलो नै हो।
Manufacturing goods from where?
Manufacturing हाम्रो मेरो टाइमलेस भिन्टेज भनेको चाहिँ सबै इम्पोर्टेड हुन्छ थाइल्यान्डबाट होइन। त्यहाँ चाहिँ तपाईँको निकै भिन्टेज भिन्टेज क्लोदिङहरू हुन्छ। अनि अर्को हाम्रो वाइड लाइफ भनेको चाहिँ यहीँ नेपालमा म्यानुफ्याक्चर हुन्छ, यहीँबाट सामान लिने हो, यहीँबाट बनाउने।
Very pretty young entrepreneur, athletes, self survive गर्नलाई यी कुराहरू एथलिटलाई एकदमै आवश्यक छ। अनि सागरले बडी बिल्डिङमा करियर खोजिरहेछ कि हबी हो?
This is just hobby, just like हुन्छ नि फनको लागि। म मेरो मेन गेम चाहिँ इन्डियाको लागि थियो, muscle मेनियाको लागि प्रेप गरिरहेको थिएँ मैले, त्यही भएर अनि त्यो चाहिँ पोस्टपोन भयो, त्यही भएर अनि
What's the name of the Muscle Mania? Okay, सागरसँग थोरै रमाइलो कुरा गरौँ। Number of girlfriend?
I'm already taken, म म्यारिड हो।
Oh, I'm sorry भाउजू, म्यारिड, बच्चा, किड्स?
No kids, just हजुर आम 27।
यो एज? एज कति भयो? 27।
हजुर
म्यान, मैले त अघि नै प्रिटी यङ भनिरहेको थिएँ, त्यही पनि सागरलाई हेर्दाखेरि म पनि इन्सपायर हुन्छु र मलाई पनि एस्थेटिक फिजिक्स एकदमै मनपर्छ। सागर, यहाँभित्रको यो जुन सागरको यो बडी कन्डिसन सधैँ मेन्टेन गरिराख्नुको सेक्रेट कुराहरू के के छ?
सेकेन्ड जस्ट अब डिसिप्लिन हुनु पऱ्यो होइन, सकेसम्म if you're athlete होइन, ट्र्याक गरेर खानु। एथलिट होइन भने नि अब if you're bulking cutting होइन, जस्ट सकेसम्म डिसिप्लिनमा भएर ट्र्याक गरेर खायो भने it's easy, maintain गर्नु कुनै पनि गाह्रो छैन।
भेरी लास्ट आवरमा बिहाइन्ड the स्टेजमा।
फिजिक बनाउनु भन्दा पनि अहिले फोकस अन लाइक करियर अनि हेल्दी हुनुमा चाहिँ फोकस गर्नु।
ओके, बट एउटा क्वेसन सोध्छु ल।
हजुर हुन्छ।
What is about steroid?
Steroid चाहिँ आफ्नो चोइस हो होइन, I still like I'm competing natural. अनि लाइक मैले आएर यहाँ आएर यो पनि भन्दिनँ कि लाइक अरूले चाहिँ स्टेरोइड लिएर छ, मैले लिएको छुइनँ, त्यो पनि मैले कम्पिट गरिरहेको छु। अभियसली तिनीहरूको लागि बडी राम्रो हुन्छ म भन्दिनँ क्या, किनभने त्यो जस्ट एन एक्सक्युज हो क्या। त्यो भनेको चाहिँ कम्प्लिट लाइक एथलिटको चोइस हो, उसले के गर्छ उसको लाइफमा। अब you think like steroid लिएर you can like steroid doesn't make you champion हो क्या। At the end of the day steroid doesn't make you champion. कुनै पनि सप्लिमेन्टले, कुनै पनि वर्कआउटले, कुनै पनि डाइट प्लानले if you not discipline होइन, if not dedicated enough, champion बनाउँदैन क्या। च्याम्पियन माइन्डसेट छैन भने च्याम्पियन बनाउँदैन। त्यही भएर
Did you try ever or not?
अहिले लाइक करेन्टली त मैले सोचेको छैन, किनभने करेन्टली आम नेचुरल, अनि मैले नेचुरलको लागि प्रेप गरिरहेको छु, नेचुरली प्रेप गरिरहेको छु। मैले इन्डियाको गेम पनि छ मेरो डिसेम्बरमा नेसनल्स, त्यही भएर नट अहिले त, maybe in future maybe like मेरो अझै स्कोप देख्दै गएँ, अझ लाइक मेरो जेनेटिकले लाइक पोटेन्सियलै हिट गर्दै गयो भने नो त भन्दिनँ म, in future might be I might take, but अहिले चाहिँ आम natural.
Okay, thank you man. Wish you all the best and good luck for the future. Good luck for the stage. Tag number 5 and 6, 56 Lama. Thank you, Lama Sagar. Thank you. हामी यो टिमसँग पनि आइसकेको छौँ। सुरेश मणिका, ट्याग नम्बर पाएन है क्या तिमीले?
Tag number 54 निकालेको छैन।
डाइरेक्ट गोल्ड लगाइदिने हो खै tag?
Hope so back.
Hope so yeah. Suresh Manika back stage. कस्तो छ सुरेश लास्ट our?
एकदम एक्साइटेड भइरहेको छु म, हेरौँ के हुन्छ अब।
के हुन्छ होइन, के हुन्छ?
सकेसम्म त गोल्डै खाने विचार छ होइन।
गोल्ड हुन्छ। Okay, wish you all the best. Last आवरमा म त्यति धेरै कुरा गरिनँ। आजको तयारी अनि कस्तो भयो हिजो वेइङ सकेर गएपछि के के लोडिङ गर्यो?
विङ सकेर गएपछि कार्ब्स खतरा लोड गरेँ यसपालि, अनि सौनाहरू पनि लिएर आएको छु यसपालि अहिले ट्राई गर्नलाई। हेरौँ अब बेस्ट गरेर हो।
कति समयपछिको कमब्याक थियो यो सुरेशको?
यो धर्मश्री पछिको थर्ड गेम हो।
धर्मश्री पछिको थर्ड गेम हो।
हजुर, धर्मश्रीमा चाहिँ नि अलिक एक्सट्रिम डिहाइड्रेसनहरू यताउता भयो, त्यही भएर त्यसबाट धेरै सिकेर यसपालि चाहिँ अब अलि इजी वेमा गइरहेको छु म।
ओके, सुरेशलाई हामी धेरै स्ट्रेस दिएन। Athlete mentally physically ready for the stage. Wish you all the best, good luck. हामी त्यो एथलिटसँग जाँदैछौँ। उहाँको ट्याग नम्बर, तपाईँको ट्याग नम्बर कति छ?
32।
Tag number 32 with Nepali Shivam. Hello coach, एकचोटि गफ गरौँ। यतातिर स्पेस दिउँ होला कोच, आइदिनुहोस् जस्ट कपाल मिनट। एथलिट पनि आउनुहोस् न, यहीँनिर बस्छ। औ तपाईँको कोच
David Balami, Nepali Shivam.
David Balami, Nepali Shivam, Inspire नै शिवमबाटै हो।
हजुर, इन्सपायर नै शिवमबाट, स्पेसली चाहिँ उहाँबाट, आफ्नै कोचबाट।
ओके, यो गफ सुरु गर्नुभन्दा पनि पहिला शिवमको र नेपाली शिवमको सिग्नेचर पोज हेरौँ न तपाईँबाट।
ल हुन्छ हुन्छ।
तर यो त शिवमको सिग्नेचर पोज होइन नि,
यो चाहिँ हाम्रो शिवमको।
कोलाबरेट हो।
हजुर हजुर,
शिवमको सिग्नेचर पोज आउँछ? शिवमको कि शिवम?
शिवमको त आउँदैन, क्रिस्पमको आउँदैन।
ओ
यहाँ हान्दियो।
हामी शिवमको सिग्नेचर पोज हेर्दै। या नाइस ब्याक। ओके, म कोचसँग जान्छु। हाई
हेलो हेलो, नमस्ते।
डेभिड बलामी, यो के भन्छ यसलाई, यो भ्याकेसन कहिलेसम्म चल्छ?
यो अब धेरै इयर्स त चल्दैन, छिटै हुन्छ।
छिटै हुन्छ। कुन स्टेजसम्ममा चाहिँ पाउन सक्छौँ? Any guess?
यो अब यो इयर त भइहाल्यो, नेक्स्ट इयर सायद समयले साथ दियो भने।
त्यो आफ्टर म्यारिड हुन्छ नि, के भन्छ त्यो एउटा जान्छ नि विदेशतिर प्लेन चढा, के अरे त्यो हनीमुन, 2 वर्ष 3 वर्षको हुन्छ हनीमुन।
त्यस्तो होइन होइन, त्यस्तो होइन। हनीमुन त सदा बिहे गरेपछि सदाबारै हुन्छ होइन।
हाम्रो नेपाली शिवम डेभिड बलामीजी वैवाहिक जीवनमा बाँधिसके पछाडि केही समय ग्याप लिनुभएको छ। कति भइसक्यो? 1 year, almost year gap भइसक्यो।
अब लास्ट गेम एसियन गेम थियो, त्यसपछिबाट चाहिँ अलिक ग्यापै छ,
त्यसपछि ग्याप भयो, वैवाहिक जीवनमा गयो। फ्यामिली प्लान के हुँदैछ?
हुँदैछ अहिले तत्काल त अब नभए।
धेरै नेपाली फ्यान फलोवर र इन्टरनेसनल्ली फ्यान फलोवर कमाउन सफल एथलिट हो डेभिड बलामी। कस्तो छ अहिले नेपाली बडी बिल्डिङको अहिलेको अवस्था?
अहिले त जे होस् राम्रो भइरहेछ नेपालमा पनि बडी बिल्डिङ, एकपछि अर्को गेमहरू भइरहेछ होइन। खेलाडीहरूलाई जे होस् खेलाडीहरूलाई अब अलिकति प्रोत्साहन मिलिरहेछ कि।
अहिले ब्याक स्टेजमा कोच गरेर आइरहेछ, आफ्नो स्टुडेन्टहरू पनि छ। डेभिड बलामीले सिरियसली भन्नुपर्दा डेभिड बलामी गुड कोच हो कि गुड एथलिट हो? One word.
अब अहिले त कोचै भनौँ होइन, अहिलेलाई। अब पछि आजलाई कोच भनौँ, अब खेलेपछि एथलिट खेलेपछि सरी खेलेपछि चाहिँ अब एथलिट भनौँ, यसरी भनौँ अहिले।
आजलाई गुड कोच। ओके डेभिड, मैले हिजो नै यही स्टेजको ब्याक स्टेजतिर एक दुईवटा कुराहरू पाएको थिएँ, हेऱ्यो तपाईँले त्यो भिडियोतिर कति देख्नु भएको थियो हाई भोल्टेज?
त्यस्तो त खासै सुन्नमा चाहिँ आएको थिएँ, एक्ज्याक्ट मैले कसरी चाहिँ सबै चाहिँ हेर्नु पाएन होइन, सुन्न चाहिँ सुनेको थिएँ मैले।
ओके, मैले त्यति धेरै कुरा गरिनँ डेभिडलाई। Wish you all the best, happy married life.
Thank you, thank you so much, thank you, thank you दाइ।
Deliver. Thank you.
स्टेजमै छौँ र तपाईँलाई लिएर आउँदैछौँ। Tag number, hello hello hello, नमस्ते
ट्याग नम्बर चाहिँ नमस्कार हजुर,
नमस्ते। ट्याग नम्बर
64,
64, हजुरको नाम?
दीपक कुमार तिमसिना।
दीपक तिमिल्सिनाजी हुनुहुन्छ। त्यहाँबाट मेरो फिटनेस हेर्नु भएको छ?
एकदम एकदम कन्टिन्यू। हाम्रो पूर्वतिर त एकदम फेमस छ,
पूर्वतिर फेमस छ, हामी त भन्छु नेपालभरि फेमस छ, थोरै विदेशमा पनि फेमस सबै।
सबैतिर छ। तर हामी चाहिँ प्रायः एकदमै कुनै पनि हजुरले जुन छ हरेक प्रोग्रामलाई जुन छ एकदम राम्रो कभर गर्नुहुन्छ। त्यही भएर जुन छ हामी प्रायः नखेले पनि घरमा सबैले जुन छ त्यही लाइभ नै हेरिराखेका,
ओके दीपकजी, आज विराटनगरबाट फर्स्ट मिस्टर महानगरको स्टेजमा कम्पिटिसन गर्न आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ लास्ट our excitement?
एकदम आनन्द लागिरहेछ, एकदम प्रफुल्लित छ मन।
ओके दीपकजीको एज कति भयो?
मेरो 46।
46। घटबड हो?
46
46। उहाँलाई किन हेर्नुभएको?
होइन, त्यो कन्भर्ट गर्दैछु नागरिकताबाट।
कोअर्डिनेट छ हो,
कोच हुन्छ।
कोच हुनुहुन्छ। ओके दीपकजी, मिस्टर महानगरको यो स्टेजमा तपाईँको प्रिपेरेसन our कति थियो?
मेरो 3 महिना।
3 महिना है। सप्लिमेन्ट कस्तो कस्तो युज गर्नुभयो सुनौँ न।
Natural, all natural, अन्डा, शाकाहारी बढी,
All natural food nutrition, शाकाहारी। हजुर शाकाहारी हुनुहुन्छ कि मांसाहारी?
मिक्सै छ, तर बेसिकली शाकाहारी नै।
Okay, on the way from विराटनगरको प्रतिनिधित्व गर्दै महानगरमा आउनु भएको छ। सम्पूर्ण विराटनगरवासी अथवा पूर्व कोशी प्रदेशलाई के छ म्यासेज?
अब सबैजना साथीभाइहरूलाई एकदमै मिस गरिरहेको छु होइन। अब काठमाडौँको प्रोग्राम, अब सानो प्रोग्राम भए पनि अब सबैजना उपस्थित हुन सकेनन्। हाम्रो टिम धेरै ठुलो छ, तपाईँको जुन छ पुरै प्रदेश नम्बर 1 मै हामी सबै एउटै टिम जस्तो भएर बसेका छौँ। तर सबै साथीहरूले कलहरू पनि गर्नुभएको थियो, एकदमै खुसी लागिरहेछ।
सो टिम जति यहाँ उपस्थित हुनुभएको छ, नहुनेले पनि ब्याकएन्डमा बसेर सपोर्ट गरिराख्नु भएको छ। मेरो फिटनेस लाइभ छ, लाइभ छुटाउनु भयो भने पनि फेरि कभर गरेर हेर्नु होला। Wish all the best. जाँदा जाँदै जसले हेर्दै हुन्छ विराटनगरबाट उहाँहरूलाई सिग्नेचर पोज, स्टेजमा बिट पोज, दुईवटा पोज हेरौँ न। To Biratnagar. Oh my god, training complete भइसकेको छैन। ओके स्टेजमा यो चाहिँ सुरेशजी मलाई कसैले आज बिट गर्न सक्दैन भन्ने पोज हेरौँ एउटा। ओके thank you Deepakji. हामी कोचसँग छौँ। कोचले ट्याग नम्बर 6 and 4 64 नम्बरलाई सँगै राखेर बस्नु भएको छ। हेलो नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम दिपेश राज गौतम।
दिपेशजी।
हजुर,
हजुर नि एथलिट हुनुहुन्छ पहिला?
म पहिला थिएँ, मैले यहाँ कम्पिट गरेको छु, नेपालमा कम्पिट गरेको छैन मैले।
कतिवटा कम्पिट गर्नुभयो? कुन ठाउँ बसेर कम्पिट गर्नु?
म अस्ट्रेलिया
अस्ट्रेलिया, त्यहाँ कम्पिट गर्नुभयो,
कम्पिट गरेको अरे, कोचिङ गरेको त्यहाँ।
कोचिङ गर्नुहुन्छ। ओके, कोच र एथलिट यी दुइटै फरक कुरा हुन्, तर एक आपसमा यी बिना असम्भव छ धेरै कुराहरू। तर नेपाली बडी बिल्डिङ र इन्टरनेसनलमा अस्ट्रेलियाको बडी बिल्डिङ कस्तो रहेछ, कस्तो लाग्यो हजुरलाई?
नेपालमा सरप्राइजिङ छ एकदम। यहाँ अहिले जुन तरिकाले डेभलपमेन्ट भइरहेछ नि बडी बिल्डिङको, I was surprise when I had a look first होइन। It's awesome के, यसलाई अझ अगाडि लिएर जानुपर्छ। अहिले हाल चाहिँ म मोरङ बडी बिल्डिङको अध्यक्ष पनि रहेको छु। अनि हामीले कुनै पनि गेमहरू चाहिँ हाम्रो जिमबाट चाहिँ मोरङबाट चाहिँ हामीले छुट्याएको चाहिँ छैन। हरेक कम्पिटिसनमा हामीले पार्टिसिपेट गरि नै रहेका छौँ। अस्ति धर्मश्रीमा पनि आइएको थियो। So we just keep on trying, त्यही हो।
ओके, लामो समय कति बिताउनु भयो अस्ट्रेलियामा?
14 इयर्स
14 इयर्स। अहिले कम्प्लिटली नेपाल हुनुहुन्छ। हजुरको प्रोफाइल के पो भन्नुभयो? नेपाल बडी बिल्डिङको,
मोरङ बडी बिल्डिङको अध्यक्ष।
मोरङ बडी बिल्डिङको अध्यक्ष हुनुहुन्छ, फेडरेसनको अध्यक्ष हुनुहुन्छ।
वेल, अस्ट्रेलियामा चाहिँ भर्खर भर्खर सुरुवात गरिरहेको थिएँ, सो I couldn't like मैले स्टेजमा पार्टिसिपेट गर्ने मौका पनि पाइनँ र इन्भल्भमेन्ट पनि पाइनँ। हुन्छ दाइ।
ओके, आज मिस्टर महानगरको स्टेजमा आउनु भएको छ। Wish you all the best coach and your athlete too.
Question सोध्ने यहाँ छ, कसलाई?
ब्याक स्टेजमा हामी हाम्रो अफिसियलहरू Nepal body building and fitness फेडरेसनको general secretary Ajay Kumar बज्राचार्यज्यूसँग पनि छौँ। फर्स्ट मिस्टर महानगरको ब्याक स्टेजमा धेरै क्राउड हुन्छ र त्यो क्राउडको बिचमा पनि अफिसियल सिनियर लिजेन्ड एथलिट, हजुरको नाम भन्न मलाई अलिकति गाह्रो भयो। फर्स्ट मिस्टर नेपाल हजुर नै भनिदिएको न।
शिवलाल श्रेष्ठ।
शिवलाल श्रेष्ठ, मैले नै उच्चारण गर्न अलिकति गाह्रो हुन्छ मलाई। शिवलाल श्रेष्ठजी हो नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको त्यो हस्ती हो, तपाईँले बुझ्नुपर्छ, जान्नुपर्छ र हामी सबै यङ एथलिटहरूले थाहा पाउनुपर्छ। ट्याग नम्बर 34 आफ्नो स्टेजको लागि तयारी अवस्थामा हुनुहुन्छ र यो team Nepal body building and fitness फेडरेसनको general secretary Ajay Kumar बज्राचार्यज्यू सँगै यो ट्याग नम्बर एकचोटि उहाँलाई हेरेर जज गर्नुहोस् न, एथलिट कस्तो लागिरहेछ आज तपाईँलाई?
राम्रो छ नि, यसले लिन बडी छ, राम्रो छ। 65 केजीमा उहाँले कम्पिट गर्दै हुनुहुन्छ, जस राम्रो छ। अब टप 5 भित्र उहाँले जे जान्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
जस्तो आज नेपाली बडी बिल्डिङको करेन्ट अवस्था हेर्दै गर्दा तपाईँले अफिसियल्ली आफ्नो ठाउँ भयो, तर तपाईँ पनि पहिला एथलिट हुनुहुन्थ्यो नि, त्यो लेभल त्यो बेलाको र आजको स्टेज हेर्दा कस्तो लाग्छ तपाईँलाई?
डिफ्रेन्ट, भास्ट डिफ्रेन्ट। हामीले खेल्ने बेलाको र अहिलेको यो युथहरूले जो एथलेटहरू छ धेरै डिफ्रेन्सेसमा हामीले पाएको छौँ। हामी पनि अब अर्गनाइज गर्दै बसेको अवस्थामा आउँदैछ हाम्रो एकजना साथी, हाम्रो भाइ मिस्टर च्याम्पियन।
ओके, म एकदमै रोकेर तपाईँलाई ड्याङ्ग ड्याङ्ग एउटा क्वेसन सोध्छु है। यो तपाईँलाई छ नि, तपाईँको पालाको बडी बिल्डिङमा हाई भोल्टेज हुन्थ्यो हुन्थेन?
जस्तै हाई भोल्टेज भन्नाले कस्तो?
पछिल्लो समय हाई भोल्टेज आएछ मार्केटमा,
हाम्रो पालीमा यस्तो हाई भोल्टेज के पनि हुन्न, सिधा सादा स्टेज जाने हो, गुरुवर्ग सबैले रेस्पेक्ट गर्ने हो, फर्किने हो।
हाई भोल्टेज हुन्थेन।
हुन्न हुन्न हुन्न, अहिले अलिकति फरक छ
अनि आजको बडी बिल्डिङ हाई भोल्टेज सहित आएको छ, के छ यसलाई न्यूनीकरण गर्न, यसलाई गुड वे गुड फ्लोमा लानलाई तपाईँ सङ्घ संस्थाको के छ?
पक्कै पनि। अब महासङ्घले यसको केही न केही उपाय निकाल्दैछ। हाई भोल्टेज भन्नाले सबैजना यस्तो हाई भोल्टेज होइन, अलिकति प्रेसरमा, एथलेटहरू प्रेसरमा हुने पक्कै पनि छ, किनभने एकदम टफ एथलेटहरू हुन्छ। त्यसको कारणले चाहिँ उनीहरू एक आपसमा अलिकति चिरिएको अवस्था देखिन्छ हामीले चाहिँ नि। अब यसको लागि अलिकति हामीले चाहिँ नि महासङ्घले कुनै एउटा चाहिँ अब प्रक्रिया अपनाउँदैछ हामी।
धन्यवाद जनरल सेक्रेटरीज्यू। म एथलिटसँगै जान्छु। हेलो, ट्याग नम्बर 34 फाइनल स्टेजमा तयारी गर्दै हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
हेलो दाइ, नमस्ते। सर, जजिङ सर।
पहिलो मिस्टर नेपाल शिवलाल श्रेष्ठज्यू, नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको हस्ती।
नमस्ते सर, हजुरलाई धेरै धेरै।
उहाँलाई एउटा बेस्ट पोज देखाउनु न सर, मेरो त यस्तो छ त बडी भनेर। हामी ब्याक स्टेजमा छौँ र जजेसहरूबाट। ओके एथलिट, हामीले तपाईँसँग उहाँसँग थोरै क्लोज आइदिइबक्छु न हजुर। अनि उहाँको बडीको कन्डिसन जुन हेऱ्यौँ, कस्तो लाग्यो हजुरलाई एज अ
उहाँ कति केजीमा? 65 केजीमा हो कि।
65मा?
म पनि पहिलो मिस्टर नेपाल हुँदा 65 केजीमै खेलेको थिएँ।
पक्रेर गरिदिनु। 65।
अब एउटै वेट भयो। अब उहाँको कम्पिटेटिभहरू मैले देखाएको छैन, तथापि 65 केजी क्याटेगोरीमा चाहिँ नि it's not bad
तपाईँको पहिलो स्टेज 65 वेट क्याटेगोरी र आज उहाँ पनि 65। यो बडीको कन्डिसन हेर्दाखेरि तपाईँको त्यो दिनको याद आयो अलिअलि?
निश्चय पनि, किनभने अब हाम्रो जमानामा हामीले गर्दाखेरि अहिलेको जस्तो हाइफाई टाइपको जिम थिएन। हामीले त्यो बेला सायद जाँतोको चक्का राखेर पनि गऱ्यौँ, पुल्लीको लागि साइकलको चक्कामा झुन्ड्याएर पुल्लीको एक्सर्साइजहरू गऱ्यौँ।
इम्प्रोभाइज सेटमा
भन्दाखेरि कि अहिले चाहिँ धेरै फरक भएको छ र हाम्रो पालोमा स्टेज पर्फर्मेन्समा त्यति हामीलाई कन्फिडेन्स थिएन। हामीलाई
म थोरै हजुरलाई रोकेँ र उहाँ एथलिटलाई अलिकति घाम भइसकेको छ। You may take your seat please, thank you. हामी ब्याक स्टेजमै छौँ र धेरै बडी बिल्डिङको कुरा गर्छौँ। हाम्रो लिजेन्डसँग हामी हाम्रो पोडकास्टमा चाँडै नै बसेर धेरै गफ गर्ने कुरा गर्छौँ।
त्यो।
Thank you.
र हरेक कर्नरमा एथलिट नै भेटिन्छ। आज यो एथलिटको टिम। हेलो नमस्ते, हजुरको नाम?
नमस्ते, अशोक तामाङ, रोजेन डङ्गोल।
हजुरको? रोजनजी। अनि हजुरको?
Niraj Shrestha.
निरजी। हजुर कसलाई सपोर्ट गर्न आउनुभएको?
भाइलाई।
एथलिटको नाम?
स्ट्राइक मान्छे।
हामी तपाईँलाई ऊ त्यहाँबाट मेरो फिटनेसले कभर गरिरहेको छु। मेरो फिटनेस हेर्नु भएको छ कहिले काहीँ?
हजुर, हेर्नु भएको छ, हेरेको छु। हजुर, एनवाइएफएमा पनि आउनुभएको थियो नि त।
एनवाइएफएमा पनि आएको थियो। हजुर strength lifting, power lifting, body
होइन, बडी बिल्डिङै हो। आज first time, first competition.
first competition. एनवाइएफएमा चाहिँ के गर्नुहुन्छ?
म त्यहाँ ट्रेनिङ लिएको, सर्टिफाइड।
Certified trainer. कति भयो बडी बिल्डिङ सुरु गर्नुभएको?
मैले 8 वर्ष, 6, 8 वर्ष भइसक्यो।
कुन जिम हो हजुरको?
युनिभर्सल।
युनिभर्सल। भुवनजीको छोरा तपाईँ?
हजुर,
छोरा हो। हेलो नमस्ते, हजुर आउनुहोस् न। बाउ छोरा सँगै आउनु भएको छ, सधैँ बाउलाई मात्रै भेटिन्थ्यो, आज छोरा पनि एथलिट लिएर आउनु भएको छ,
छोरालाई पनि इन्ट्रोड्युस गरौँ भनेर यसपालि।
इन्डोर्स गराउनु भएको। कति भयो छोराको एज?
24।
24। हजुरले यो बडी बिल्डिङ तपाईँकै रहरले रोज्नुभयो कि होइन बाबाको यो लेगेसी फलो गर्नुपर्छ?
लेगेसी नै फलो गर्नुपर्छ। अब यही नै एम हो, अब आफ्नै हो। अनि त्यही भएर
बाबाको स्टेज हेर्नु भएको थियो पहिला, कस्तो लाग्थ्यो?
हामी त्यो गोल्ड मेडलिस्ट हुनुहुन्छ पहिला 58मा,
ओके भुवनजी, तपाईँ हाम्रो पालाको बडी बिल्डिङ र आज छोराहरूको पालाको बडी बिल्डिङमा कस्तो छ डिफ्रेन्सेस?
डिफ्रेन्ट त धेरै नै छ नि। अब पहिला हाम्रो पालोमा नेचुरल हुन्थ्यो होइन, अब अहिले अब धेरै
इन्हान्स।
इन्हान्स।
त्यसो भए डाइरेक्ट सोध्छु, छोरा इन्हान्स हो कि नेचुरल हो?
नेचुरलै हो, खालि प्रोटिन मात्रै खाने, वे प्रोटिन सेमै हो।
अनि त्यसो भए हाम्रो र छोराको त सेमै सेमै रहेछ नि त।
अब कस्तो हुन्छ भनेर यसपालि फर्स्ट टाइम कस्तो हुन्छ हेरौँ भनेर।
इन्डोर्स गराउनु
अनि
कति लाग्यो छोराको यो प्रेप?
प्रिपरेसन झनै झनै लाग्यो, 7-8 वर्षै लाग्यो यति गेन गर्नलाई।
7-8 वर्ष गेन गर्नलाई। थोरै थोरै आउनु न। अहिले कति छ करेन्ट वेट?
अहिले 80 छ।
80 छ। इन फ्युचरमा कति केजीको एथलिट बन्ने प्लान छ?
80 नै हो, तर अन स्टेज 80।
On stage 80। अहिले चाहिँ यो prep time, beginning time, endorse time also 80,
90बाट 80मा झरेको।
90बाट 80मा। म भुवनजीसँग अलिकति सोध्छु, छोरालाई नै एथलिट बनाउनु र अरूलाई एथलिट बनाउनुमा के फरक रहेछ?
छोरालाई बनाउनु गाह्रो छ नि, अब गाली गर्नु मिलेन, अरूलाई त पिट्नु पनि मिल्छ नि।
किन? ए छोरालाई चाहिँ पिट्न नमिल्ने
अलिकति अब हुन्छ नि, अब फेरि धेरै कडा गऱ्यो भन्ने हुन्छ नि त, त्यही एउटा फरक छ।
माया भनेको एज अ कोच चाहिँ आफ्नैलाई भन्दा नेक्स्ट गराउनलाई
नेक्स्टलाई चाहिँ नि अब सजिलो हुन्छ, अब माया आफ्नोलाई माया पनि लाग्छ नि होइन,
माया त सबैलाई गर्नु पर्यो नि।
माया गरेर त बन्यो नि होइन, नत्र कहाँ बन्छ त।
ओके, यो ब्याक स्टेजमा छौँ र हाम्रो लिजेन्डहरूसँग लिजेन्डको जुन एउटा पद छ, त्यो लेगेसी छ, छोराले फलो गरिदिन्छ। तपाईँको academic education
education bachelors, BBS नै पढायो, कम्प्लिट।
रनिङ कि कम्प्लिट? कम्प्लिट भयो। इन फ्युचर एथलिटै बन्ने छ कि होइन अरू जब गर्ने के छ?
एथलिटै भने trainer plus athlete.
Trainer plus athlete. Bhuwanji अहिले पनि ट्रेनिङ नै गराउँदै हुनुहुन्छ, आफ्नो जिम पनि छ युनिभर्सल।
ट्रेनिङ गर्छु, आफू पनि गर्दैछु, जिम पनि छ,
कस्तो छ अहिले पछिल्लो समय युनिभर्सलको?
अहिले राम्रै छ अहिले।
Okay, wish you all the best, good luck for the stage and welcome the body building industry man. Okay, thank you everyone, thank you.
तौल समूहमा नम्बर 57 का विजय गुरुङ ताजल फिजिकल फिटनेसबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। र चौथो स्थानमा हुनुहुन्छ ट्याग नम्बर 64 का दीपक कुमार तिमसिना, उहाँ पनि ताजल फिजिकल फिटनेसबाट नै प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको द्वितीय स्थानमा साथमा silver medal goes to tag number 55 का नामग्याल लामा, नयाँ डिभाइन फिजिकल फिटनेसबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने तृतीय स्थानमा हुनुहुन्छ silver medal goes to tag number 56 का सागर लामा, कफी गेस्ट क्लब कान्सुङबाट उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो भने आजको त्रिविज तौल समूहको समग्र विजेता हुनुहुन्छ धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब हामीले आज प्रधानमन्त्रीज्यूलाई काठमाडौँ महानगरले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो र आजको ओभरअल च्याम्पियनले नगद रु 5 लाख प्राप्त गर्नुभएको छ। सौगात विजेतामा पनि उहाँले 75,000 प्राप्त गर्नुभएको छ। त्यसै गरिकन नगद रु 5,75,000 प्राप्त गर्दै हुनुहुन्छ हाम्रा आजको ओभरअल च्याम्पियन खेलाडी क्रिस महर्जन। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाम्रा आजको प्रथम महानगर स्तरीय बडी बिल्डिङ प्रतियोगितामा प्रथम हुने खेलाडी क्रिस महर्जन नगद रु 5 लाख ट्रफी र साथमा